मान्य श्री शिव लाल थापा समय 3 मिनेट। यसपछि मान्य श्री नागेन्द्र कुमार कुमाल।
सम्माननीय सभामुख महोदय, आज हामी आदिवासी जनजाति आयोग विधेयक 2073 माथि छलफल गरिरहेका छौँ र यो सन्दर्भमा हामी आदिवासी जनजातिले सदियौँदेखि उठाउँदै आएको यो चाहिँ पहिचान र अधिकारको सन्दर्भमा ढिलै भए पनि आज हामीले यो आयोग प्राप्त गर्ने अवसर पाइरहेका छौँ। र आज उपप्रधान तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीज्यूले ढिलै भए पनि यो आयोग सदनमा एउटा विधेयकको रूपमा प्रस्तुत गर्नुभएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले सरसर्ती हेऱ्यौँ, यो आयोगमा जुन कुराहरू आएको छ यसमा हामीले चाहे जस्तो यो आयोग बन्न सकेन। हामीले अधिकार सम्पन्न आयोगको रूपमा हामीले आदिवासी जनजातिले चाहिँ माग गर्दै आएको हो, आन्दोलन उठाउँदै आएको हो, आन्दोलनमा आफ्नो माग राख्दै आएको हो र अहिले हेर्दाखेरि धेरै कुराहरू यहाँ छुटेका छन्। हामीले अन्य आयोगहरू जस्तै मानव अधिकार आयोग लगायतका अन्य आयोगहरू जस्तै एउटा अधिकार सम्पन्न होस्, जसले गर्दाखेरि चाहिँ नि आदिवासी जनजातिको हक र अधिकार सुनिश्चित होस् भन्ने हामीले चाहेका थियौँ, तर त्यो अनुसार हुन सकेन। यहाँ साथीहरूले, पूर्वोत्तर साथीहरूले के भन्नुभयो भने यो संस्कृति र सभ्यतासँग गाँसिएको विषय हो, यो चाहिँ नि आदिवासी जनजाति आयोग पनि भन्नुभयो। वास्तवमा यो संस्कृति र सङ्घीयतासँग मात्रै गाँसिएको छैन, यो चाहिँ नि आदिवासी जनजातिको पहिचान र अधिकारसँग गाँसिएको कुरा हो। त्यसकारण हामीले के सोच्यौँ भने, अहिले के महसुस गरिरहेका छौँ भने यो आयोग हामीले जुन पायौँ, प्राप्त गर्दैछौँ र चाहिँ एउटा संवैधानिक अङ्गको रूपमा हामीले प्राप्त गर्दैछौँ र यसमा अब धेरै कुराहरू छुटे तापनि नहुनु मामा भन्दा कानो मामा निको भने जस्तै अब यो आयोग चाहिँ नि आएको छ। र अझै म के आग्रह गर्न चाहन्छु मन्त्रीज्यूलाई भने, यदि संशोधन गर्ने ठाउँहरू छन् भने, अझै यसमा थपघट गर्न मिल्ने ठाउँहरू छ भने यसमा चाहिँ पुनर्विचार गरियोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हामीले यो चाहिँ नि एउटा 37.5% आदिवासी जनजातिहरूले एउटा चाहिँ नि संवैधानिक रूपमा एउटा पहिचान प्राप्त गरेको मैले महसुस गरेको छु र यसमा थोरै भए पनि अधिकार प्राप्त गरेको छ र भावी दिनमा अझै यसलाई परिमार्जन गरेर संशोधन गरेर यसलाई चाहिँ नि अझै राम्रो बनाउनेतर्फ चाहिँ नि सरकारको ध्यान जाओस्, यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।